वेल साथीहरू, सबैलाई न्यानो नमस्कार। आशा छ सबैजना आरामै हुनुहुन्छ अनि कुशल पनि हुनुहुन्छ। आज भने पाँचौँ राष्ट्रपति रनिङ सिल्ड थियो र हामी बिहान सबैभन्दा सुरुमा पुगिसकेका थियौँ। साथीहरू, देख्नुहुन्छ कोही पनि छैनन्, हामी भने सुरुवातमा गएका थियौँ र त्यस पछाडि भने झन्डै झन्डै 12 बजेको टाइम जस्तोमा चाहिँ हामी सबैजना मार्च पासको लागि तयारी अवस्थामा बसेको थियौँ र यस सैनिक स्कुल बर्दिवासका बहिनीहरूले बेजोड मार्च पास प्रस्तुत गर्नुभएको थियो साथीहरू। र त्यस पछाडि भने मेरो अर्को स्कुल कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलको भाइ बहिनीहरूले पनि पछाडि निकै नै राम्रो मार्च पास गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। त्यस पछाडि भने गौरी डाँडा जनता माविले चाहिँ यसपालि निकै नै तामझामको साथ आएको थियो मार्च पास गर्नलाई र सुरुवातमै झ्याली बजाउँदै सुम्निमा बहिनी, त्यस पछाडि भने हाम्रो श्वेता बहिनी जानुभयो र त्यस पछाडि रूपा बहिनी आउँदै हुनुहुन्छ र दिप्सिका बहिनी पनि पछाडि आउँदै हुनुहुन्छ, रोदा बहिनी पछाडि आउँदै हुनुहुन्छ। जे होस्, उहाँहरूसँग चाहिँ यो 3 महिना पछाडि भेट्न पाउँदाखेरि म साह्रै नै खुसी पनि भएको छु। देख्नुहुन्छ सैनिक स्कुलको भाइ बहिनीहरू निकै नै राम्रो प्रस्तुति दिएका थिए साथीहरू। र त्यस पछाडि भने जनता मावि गौरी डाँडाका बहिनीहरू निकै नै राम्रो नाच पनि देखाइरहनु भएको छ साथीहरू। र हाम्रो प्यारी बहिनी मनिषा बहिनी पनि तामाङ सेलोमा नृत्य गर्दै हुनुहुन्छ र त्यस पछाडि भने हाम्रो बहिनी सुम्निमा राई नेवारी नृत्यमा कम्मर मर्काउँदै हुनुहुन्छ र उहाँसँग भाइ पनि हुनुहुन्छ, जस नेवारी कल्चरलाई प्रिजर्भ गर्नुभएको छ साथीहरू। र त्यस पछाडि भने मेरो पनि होइन र यो देश भन्ने नृत्यमा भूमिका बहिनी, श्वेता बहिनी चाहिँ एकदमै राम्रो प्रस्तुति दिनुभयो र उनीहरूको ग्रुप फोटो भने मैले खिचिदिएको थिएँ। र त्यसको केही बेरमा भने मार्च पासको रिजल्ट पनि आयो र सैनिक आवासीय महाविद्यालय बर्दिवास महोत्तरी फर्स्ट भयो। त्यसै गरी जनता मावि गौरी डाँडा दोस्रो स्थान हासिल गर्न सफल भयो र त्यसै गरी कृष्णा बहिनीले राम्रो हान्नुभयो र त्यसरी सारिका बहिनीले पनि राम्रो सर्टपुट थ्रो गर्नुभयो र राहुल रजक भाइले हान्दैछन् र त्यस पछाडि सिद्धान्त पौडेलले हान्दैछन्। हाउएभर दिउँसोको अन्य क्लिपहरू चाहिँ मैले खिच्नै बिर्सेछु। जे होस्, रोदा बहिनी चाहिँ पछि 100 मिटरमा सेकेन्ड भइसकेपछि उहाँको फोटो खिचिदिएँ र भिडियो पनि बनाइदिएँ र त्यस पछाडि पनि हामी सबैजना आफ्नो घरतिर लाग्यौँ। एभ्री वान गुड नाइट, नमस्कार।